उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ सकिन्छ, कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि पुऱ्याइराख्छ। त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन म यो, किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो, यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्टसन्ट लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने।
हामीलाई यो फेसबुकमा हिजो पनि आएको थियो, आज पनि, अस्ति पनि, अस्ति पनि नासुको आँसु भन्दै। अब यो के हो, कसरी यसलाई मिलाउन सकिन्छ, त्यो मिलाएर जाउँ। अब उहाँहरूको आँसु केमा छ, अब राम्ररी बुझौँ हामीले।
यो हामीले मात्रै यो गरिदिन्छु भन्नुभन्दा पनि कर्मचारीको भावनामा पनि चोट नपुग्ने नियम कानुन परिस्थिति संविधानलाई टेकेर, त्यो संविधानै उल्लङ्घन गरेर गर्न त सकिँदैन, तर त्यसलाई टेकेर केही कुराहरूमा कर्मचारी मैत्री ऐन बनाऊ भन्ने मेरो आग्रह पनि छ। त्यसमा सबै साथीहरू लागिरहनु भएको छ, मैले मात्रै भनेर होइन, मैले खालि मेरा मनका कुरा मात्रै व्यक्त गरेको हुँ। अब यहाँ के छ भने नासुको आँसु भनेर यो वास्तवमा मोबाइलभरि भरेको भरे भरेको भरै छ।
थिएँ भ्रष्टाचार गरेर पेन्सन पाउने कुराहरू यो गर्नु हुँदैन। भ्रष्टाचार गरेर कमाएको हुन्छ, किन पेन्सन दिनु पर्यो, त्यो दिँदैन। त्यो
मान्नुहोस् म 10 वर्ष अथवा 20 वर्ष शाखा अधिकृत भएर म रिटायर भएँ, अनि म राति हिँडिरहेको थिएँ, म माथि आक्रमण भयो, मैले आफ्नो आत्मरक्षा गर्दा कोही मान्छे मऱ्यो, मलाई फौजदारी मुद्दा त लाग्यो। इमान्दार कर्मचारी म रिटायर भएको थिएँ। अब मैले पेन्सन पाउने कि नपाउने मेरो केस हेरेर निर्णय गर्ने अधिकार अदालतलाई दिएको हो। हामीले यो सम्बन्धित अदालतले गरोस् र उसको मुद्दाको प्रकृति हेरेर यसलाई पेन्सन दिनुपर्छ कि पर्दैन भन्ने कुरो अदालतले फैसला गरेर छोड्छ। त्यसो हुँदाखेरि मान्छेले न्याय पाउँछ। हामीलाई अनि हिजो मैले यो हेरेपछि हामीले पनि झोकचरले भन्यो ल जे छ त्यही राख्यौँ। हामीले त के भन्दाखेरि कुनै पनि कर्मचारी भोलि अन्यायमा पर नपरोस् भनेर ल्याएको हो। त्यसैले मान्यज्यूहरूले अखबारमा के आएछ, अनलाइनमा के आएछ भन्नुभन्दा अगाडि तपाईँहरूको हातमा उपसमितिको प्रतिवेदन त थियो नि, भ्रष्टाचारलाई पेन्सन दिनुपर्छ भनेर कहाँ चाहिँ यो उपसमितिको प्रतिवेदनमा भनिएको छ। लामो छलफल गरेर उपसमितिमा मान्य संयोजक यहीँ हुनुहुन्छ, मान्य अशोक दाई यहीँ हुनुहुन्छ, शुक्लाजी यहीँ हुनुहुन्छ, हितराजी यहीँ हुनुहुन्छ। हामीले लामो छलफल गरेर कसैलाई पनि अन्याय नपरोस्, खोसिन्छ भने सर्वत्रले खोज्दा कसलाई दिने कसलाई नदिने भन्ने कुरो यसमा चाहिँ हामीले यहीँ नबारिदिउँ, यहीँ एकचोटि मान्छेलाई अन्याय नपरोस् भनेर। हिजो त्यो न्युज पढेपछि अनि सबतिरको कचकच भएपछि हामीलाई के लाग्यो भन्दा अब कोही अब कतिजनालाई गएर चाहिँ यो विधेयकमा यस्तो छैन भन्दै हिँड्ने हो। ल खोज्या त हामी सांसदहरूले केही पनि होइन, उनीहरूले केही पनि होइन सांसदहरूलाई अन्याय पर्दाखेरि त्यही भोलि बिले तिनै कर्मचारीहरूलाई अन्याय नपरोस् भनेर ठिक छ हुन्छ भने हामीलाई त्यो हाम्रा साथीहरूलाई साह्रै चित्त सांसदहरूलाई पनि कराउनु भएको छ। अनि मैले अब उपसमितिको प्रतिवेदन कतिलाई बाँडेर हिँड्ने, ल ठिक छ ल पुरानै राख्ने जाने हामीलाई आपत्ति छ यही हो भने होइन हामीले, तर राख्ने नराख्ने निर्णय समितिले गर्छ है। अब किनभने उपसमितिले प्रतिवेदन हामीले समितिमा बुझाइसक्यौँ, जे निर्णय गर्छ समितिले गर्छ। तर हामीलाई उपसमितिले के भन्यो भने राख्ने पुरानै राखे पनि हामीलाई आपत्ति छैन। अब के बेकार उपसमितिमा बसेकाहरूले भ्रष्टाचारी जोगाउनु खोज्यो भन्ने आरोप किन भयो? पहिलो कुरा त्यो। दोस्रो कुरा होइन, अब त्यही लेखाएको छ नि त होइन, हामीले किन बोक्नु पर्यो?
सांसदले भनेको छ नि, त्यो मिडियाले पो भनेको। सांसद भनेर चाहिँ त्यो मिडियाले मात्रै आयो भन्ने कुरा हो।
अनि अब भने अनि जोगाउनु खोज्यो भन्ने आरोप त जोगाउनु खोज्यो भन्ने नै भयो। अब किन जोगाउनु खोज्नु परेको छ भन्ने आरोप बोक्नु
राख्ने हो।
मिडियाले भने, हामीले
होइन। त्यसो हुँदाखेरि पुरानै राखे पनि आपत्ति छैन, तर जे निर्णय गर्ने उपसमितिको प्रतिवेदन फाइनल होइन, समितिमा पुरानो प्रावधान पनि राख्थ्यौँ, नयाँ पनि राख्थ्यौँ, समितिले जे गर्छ होस् भनेर हामीले एउटा हिजो त्यही भने होइन, उपसमितिका केही साथीहरू जम्मा भएर एउटा कुरा दियो।
यहाँ मान्छे छन्, यता बसौँ कि यता बसौँ कि यता बसौँ कि, यहाँ मान्छे हुनुहुन्छ कृष्ण गोपाल, त्यही भएर मैले रिक्वेस्ट यता बसौँ यता बसौँ बसौँ त्यहाँ पनि छ।
अर्को कुरा म मान्य उठाउने साथीहरूलाई के भन्छु भन्दाखेरि अहिले म त्यहाँ जाँदाखेरि एक अहिले हाम्रो लीलाजीसँग भन्नुभएको रहेछ, एक हुल कम्प्युटर अपरेटरहरूको 50-60 जना आएर दलमा बसिराख्नु भएको थियो। त्यसपछि यहाँबाट हिजो पनि आउनु भएको थियो। अनि त्यसपछि झलक के अरे डाक्टर झलक के गौतम कि के झलक गौतमजीकोमा स्वास्थ्य कर्मीहरूको जोइन्ट स्टेटमेन्ट छ, बाँडिदिउँ न, होइन, बाँडिदिनु सबैलाई। त्यहाँ के भयो, त्यहाँ उहाँहरूले के भने छलफल भयो कि भएन भने सबभन्दा बढी हामीले ट्रेड युनियनहरूसँग छलफल गरेका छौँ। कुन कुन मितिमा छलफल गरेका छौँ त्यो होइन, त्यो त हिजो हामीले चाहिँ साह्रै छलफलै भयो कि भएन छलफल हेरौँ त भनेर हामीले त्यसको तथ्याङ्क कुन मितिमा के गर्यौँ भनेर भन्दाखेरि हामीले कति भन्दाखेरि हामीले फुल समितिले बैठक गरेको छ, यहाँ लिस्टै छ। ल निजामती विधेयकमा सैद्धान्तिक छलफल को कोसँग छलफल गऱ्यौँ भने लिस्टै छ, त्यो उतारौँ न त हेरौँ भन्दाखेरि 2081 9/26 विधेयकमा विभिन्न दलका ट्रेड युनियन पदाधिकारीहरूसँग छलफल हामीले बकाइदा साथ छलफल गऱ्यौँ। त्यसपछि उपसमितिमा अनौपचारिक छलफल भएर एक दिन यहाँ आउँदा त बैठक सङ्ख्या 17मा 2081 12/8 हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, हो कि होइन? तपाईँ हामीले देखा हो, हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, सबै त्यहाँ सभापतिको त्यो लाइनको कुर्सी बाहेक यतापट्टिको सबै ट्रेड युनियनका पदाधिकारीहरू आएर बसिराख्नु भएको थियो। फेरि पनि उहाँहरूको कुरा सुन्यो। त्यसपछि पशु चिकित्सकहरूसँग छुट्टै बस्यो। आज चाहिँ स्वास्थ्य कर्मीहरूले रिसाएर हामी यत्रो आउँदा हामीलाई चाहिँ समितिमा कुरा राख्न नदिने, किन हिजो आएर उहाँले विज्ञप्ति आफ्नो आपत्ति जनाएर जानुभयो। कम्प्युटर अपरेटरहरूले त्यतिकै घेरेका छन् हामीलाई। अब सबैलाई त बोलाएको छैन, कर्मचारीहरूका पनि अनेक समूहहरू छन्, ती सबैसँग त्यो बाहेक पनि इन्फर्मली त विभिन्न दलका नेताहरूले विभिन्न त्यो इन्फर्मली आएको विभिन्न दलकै ट्रेड युनियनसँग कतिचोटि भेट्यो। अब कति माने यो त्यसै मान्य सदस्यहरूले निर्णय गर्नुहोस्, कतिचोटि गरेपछि मलाई केही पनि आपत्ति छैन।
फेरि गर्ने
कति मैले किन मलाई केही पनि आपत्ति छैन भन्दाखेरि हिजो एकजना कुनै ट्रेड युनियनको पदाधिकारीले यो हामीलाई छलफलमा पनि नबोलाउने बोलाउने कुरामा रोक्ने मान्छे रघु पन्त हो भनेर भाषण गर्नुभएको छ। बडा रमाइलो लागेको छ, कति शक्तिशाली रहेछ यो रघु पन्त भन्दाखेरि कसैलाई छलफलमा आउन पनि रोक्ने, के गर्नु पनि रोक्ने, यसैले गर्दो रहेछ भन्दाखेरि यस्ता कुराहरू किन जान्छ? त्यसैले जतिचोटि छलफलमा बोलाउनु हुन्छ, जहिले पास गर्ने हो गर्नुहोस् तपाईँहरू, जसलाई बोलाए पनि भयो।
सभापतिजीले
होइन भने मैले के अरे सबैका कुरा
छु।
सुन्ने ऐन बनाउने सांसदले हो। सांसदले देश, जनता र बहुसङ्ख्यक मानिसको हितलाई ध्यानमा राखेर ऐन बनाउने हो। त्यसो गर्दा स्वाभाविक रूपमा कर्मचारीहरूको माग पनि मान्ने हो। ल अब कर्मचारीहरूको मागपत्र पढ्नुहोस् त, एकचोटि आएर 12 वर्ष पुगेकाहरूको स्वत बढुवाको कुरा आएको थियो, अहिले 5 वर्षकोमा आएको छ। किनभने मलाई थाहा छैन के भयो त्यहाँ। 12 वर्षका राखेपछि 12 वर्षभन्दा मुनिकाहरूले पाखुरा सुर्के, अब 5 वर्षका सकिन्छ। मैले एउटा एक्सर्साइज गरेर हेरेँ, 12 वर्षको गर्दा के हुन्छ, 15 वर्षको के हुन्छ, धानी सक्नु हुँदैन। अर्को 4-5 वर्ष 3-4 वर्ष लोकसेवा खुल्दैन। अहिले हामीले उहाँहरूको माग पुरा गर्दा गर्दा 40% गयो। यो उपसमितिको प्रतिवेदनमा हेर्नुहोस्, 30% बढुवा, 10% अन्तर्तह माने चाहिँ कम्पिटिसनबाट हुने बढुवा गरेर 40% उहाँहरूको भागमा गइसक्यो। कुनै बेला शाखा अधिकृतमा 100% आउँथ्यो। उहाँहरूको यो स्वत बढुवाको माग मान्नुहोस्, हामीलाई चाहिँ बाटोमा हिँड्दाखेरि मलाई एक थप्पड हान्यो कुनै त्यो स्वत बढुवा मान्नु गयो भने मैले के भन्छु भने एक थप्पड होइन भाइ, अर्को थप्पड पनि हान्नु। किनभने हामी जस्तो नालायक सारा बन्द गरेर आउने सांसदहरूले कुटाइ त खाने हो। सारा युवाहरूको बाहिर लोकसेवा दिन्छु भनेर बसेका सारा युवाहरूको ढोका बन्द हुन्छ। अनि माग पनि घरि चेन्ज हुन्छ, एउटा माग पुरा गर्यो अर्को माग आउँछ। तपाईँहरूलाई म के भन्छु, 85% माग पुरा भएको छ। उहाँहरूले सुरुमा दिनुभएको मागपत्रको 26वटा कि कतिवटा मध्ये 21-22वटा पुरा भएको छ।
75 मध्ये 85 मध्ये 75वटा भएको छ।
अनि यो कहिलेसम्म यो माग पुरा गर्न लागिराख्ने हो त भन्नु न। यो हामीलाई घेर्ने, हामीलाई दबाब दिनेहरूको माग मात्रै हामीले हेर्ने हो कि योभन्दा बाहिर सिंहदरबारभन्दा बाहिर आएर हामीलाई चाहिँ धम्क्याउनु नधम्क्याउनेहरू, निरीह भएर बसेकाहरूको माग पनि हामी सांसदहरूले सुन्नुपर्ने हो, देशलाई पनि सुन्नुपर्ने हो, जनताको आवाजलाई पनि सुन्नुपर्ने हो। के हामी यो उपसमितिमा बसेकाहरू अर्को पालिदेखि बस्नुहोस् मान्यज्यूहरू, यो उपसमितिले ध्यान पुर्याओस्, जो बसे पनि हुन्छ। हाम्रो थानीजी एकचोटि संयोजकै बस्नुभयो। म विनम्रतापूर्वक के आग्रह गर्छु भने अर्को कुरा, म आफै पत्रकार हुँ, महासचिव हुँ, होइन,
पत्रिका महासङ्घको
महासङ्घको महासचिव हुँ। 51 नम्बर पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हुँ। मैले संसदको टिकट नभएको अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ, सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ?
त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ, कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्टसन्ट लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ, हाम्रो हेरौँ। त्यसैले हिजो हामी उपसमितिकाहरूलाई बडा पोल्यो के यो भ्रष्टाचारको कुरा आएपछि अहिले दिलेन्द्रजीले भन्नु होला, हामीले के गरेको भन्दाखेरि भ्रष्टाचारले जोगाउन खोजेको होइन, मान्छेले न्याय पाओस्। सामान्य फौजदारी मुद्दामा परेर यो अहिलेको पुरानो हाम्रो विधेयकको प्रावधान राख्ने हो भने फौजदारी मुद्दा लाग्न साथ पेन्सन सबैको बन्द हुन्छ। अब त्यसको अपराध गरेको प्रकृति अनुसार त्यसले पेन्सन पाउनुपर्ने हो कि होइन, होइन त्यसको पेन्सन रोक्नुपर्ने हो कि होइन, त्यो अदालतको हातमा जान्छ। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह के छ भन्दाखेरि, अनि हिजो हामीले भन्यौँ ये बाबा हामीले त न्याय मिलोस् भनेर यसमा गरिएको हो होइन। अब यो पुरानै राखिदिँदा भने त हामी सांसदहरूलाई त केही हुने होइन, गर्ने त कर्मचारीहरू। अब ठिकै छ, पुरानो विधेयकको ड्राफ्ट राखिदिँदाखेरि पनि समितिमा लैजाऊ, यही कुरा भनौँ साथीहरूलाई, उहाँहरूले जे गर्नुहुन्छ समितिको सार्वभौम अधिकार हो, उहाँहरूले गर्नुहोस् भनेर हामीले भन्यौँ। र म के आग्रह गर्न चाहन्छु होइन, त्यसैले मेरो आग्रह के छ भन्दाखेरि यो उपसमितिको प्रतिवेदन राम्ररी हेरौँ। अब समितिलाई लाग्छ अझै छलफल पुगेको छैन भने ऊ अहिले गाली गर्दै जानुभएको छ स्वास्थ्य कर्मी सङ्घका 7वटा ट्रेड युनियन कि कतिवटा उहाँहरूको जोइन्टली आउँदा हामीलाई तपाईँहरूको समितिको बैठकमा बोल्न पनि नदिने भनेर। अब त्यसै गरी कसलाई बोलाउनुपर्छ, बाँकी बोलाएर गर्ने भए पनि गरौँ। तर हामीले यो कुलिङ पिरियडको बारेमा चाहिँ म प्रश्न भन्छु, खास गरेर हितराजीलाई मेरो आग्रह के भन्दाखेरि यो जुन अहिलेको निजामती कर्मचारी विधेयक आएको छ, यो प्रचण्डजी प्रधानमन्त्री र अनिताजी उहाँको सिग्नेचर छ प्रत्येक उसमा होइन, उहाँको पालामा आएको हो। त्यहाँ कुलिङ पिरियडको कुरा थिएन, यो हामीले समितिमै छलफल गरेपछि राखेका हो। मेरो र हाम्रो एमालेको एउटा स्ट्रङ अवधारणा के हो भन्दाखेरि हामी एक वर्षको पक्षमा हो र यी धेरै कुराहरूमा हामीले उच्च नेतृत्वसँग पनि छलफल गरेका छौँ। अनि त्यसपछि आएर अहिलेसम्मको पनि हाम्रो प्रश्न धारणा के हो भन्दाखेरि यो हद मेरो उमेर हदको यो 60 वर्ष पुर्याउँदाखेरि एक एक वर्ष गरेरै जाने हो। यद्यपि सरकारको अर्थ मन्त्रालयको धारणा भनेर 2 वर्ष आएको छ। मलाई उहाँहरूले भन्दाखेरि मैले भने तपाईँहरूको ढिलो भयो, उपसमितिले निर्णय गरिसक्यो, त्यसरी त्यही निर्णय कायम छ। त्यसरी मैले तपाईँहरूलाई भनेको कुरा के हो भन्दाखेरि उपसमिति एउटा निष्कर्षमा पुगेको कुरामा हामी उपसमिति आफ्नो ठाउँमा अडिगै छौँ। थप कुरा अहिले संयोजकज्यूले भन्नुहोला। अब अरू कुराहरू साथीहरूको अधिकार हो है, यहाँ समितिका साथीहरूको सार्वभौम अधिकार हो, कहाँ कहाँ के के गर्नुपर्छ हामीले साथीहरूको कुरा स्वीकार्ने हो। तर छलफल भएन भन्ने कुरा होइन। ट्रेड युनियनलाई मैले भने नि इन्फर्मली त कतिचोटि कतिचोटि, तर फर्मली नै बसेको मिति समेत दिएँ अहिले, यतिपट्टि भयो भनेर। थप कुरा हाम्रो संयोजकज्यूले भन्नुहोला। धन्यवाद।
विस्तृत रूपमा हेर्नुपर्ने परिस्थिति पनि छ। हेर्नु पर्यो भनेर धेरै समय लाउँ पनि भने होइन, फेरि छिटोभन्दा छिटो यसलाई हामीले हाउसमा फुल हाउसमा पुर्याउनु पर्ने हाम्रो जवाबदेहिता पनि छ। मुख्यतया अहिले यहाँ चर्चाका विषयहरू, केही चर्चामा आएका विषयहरू म गर्छु, केही हिजोकै पनि दोहोरिन सक्ला। विशेष गरेर के भने भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन पाउने विषयमा दफा 68ले वास्तवमा हिजो पनि राष्ट्रिय पत्रिकाहरूले यसमा ठुलो उनी लग्यो, ठुलो ठाउँ ओगट्यो। आज बिहानबाट पनि यसले त्यसैमा ओगटिरहेको छ। यसमा वास्तवमा यो हुनुपर्ने के हो भने नैतिक पतन, जसको नैतिक पतन जनिन्छ र के भने कसुरमा दोषी ठहर्छ, सङ्गठित अपराध गरेको छ, देशद्रोही गरेको छ भने बालवाला होस् वा नहोस् त्यस्तो कर्मचारीलाई पेन्सन दिनु हुँदैन भन्ने एक किसिमको वातावरण छ। यसमा अब हामीले हिजो पनि आएछ, आज पनि आएछ। अब मान्य सदस्यहरूले सबले नबुझ्या पनि होइन, बुझ्नु भएकै छ पनि। मौकाबाट त्यसको प्रतिक्रिया पनि हामीले हेरेका छौँ, आज त्यो हामीले पत्रिका मार्फतै पनि हेरेका छौँ। अब यसमा राज्य व्यवस्था समितिको अब के हो, अब उपसमितिबाट आएकोमा यो दफै छुट्याइदिएको भन्ने छ। अब के भने मूलमा त्यो छ। अब यसलाई उपसमितिले अहिले अझै हेरिरहेको कारणले, उपसमितिका साथीहरूले हेरिरहेको कारणले यसलाई के गर्नुहुने हो त्यो समितिभित्रै जानकारी पायौँ भने हामीलाई पनि कामकाज गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। मैले फेरि दोहोऱ्याएँ, हिजो कुलिङ पिरियडको कुरा हो। अब के भने अब कुलिङ पिरियडमा अब विशेषतया अब के मनस्थिति बनाउनु भएको छ थाहा छैन। अब न्यायाधीशको र तपाईँको के भनेपछि यो जो कूटनीतिकहरूको बारेमा छ यो एक्स्ट्रा राखिएको जस्तो छ।
यसका बारेमा वास्तवमा अहिले नै के हो त्यो परिस्थिति तपाईँहरूले बताइदिनुपर्छ भन्ने मेरो आग्रह हो। यसमा न त के पनि हिजो पनि समान रूपमा हुनुपर्छ भन्ने हो, अहिले पनि समान रूपमा कसैलाई विशेष अधिकार र विशेष भन्ने होइन, जे नेपाली नागरिकले पाइने सबैले एक तरिकाकै पाओस् भन्ने दृष्टिकोण मेरो जतिखेर पनि मेरो रहिरहेको छ। अब के पनि अब ती 5जना साथीहरूमा पनि जसले अब आफ्नो अलिकति दर्ज गर्नु भएको छ, 10जनामा 5जनाले, त्यसमा कोही 2 वर्षको आछ, कोही 1 वर्षको आछ। अब के गर्दाखेरि उपयुक्त हुने? म त 2 वर्षकै पक्षमा हो। यदि साथीहरूले सबैले त्यही अहिले के भने आफ्नो जो उप लेख्नु भएको छ उहाँहरूले आफ्नो रायहरू लेखेरै के भने विमति साथ यहाँ आउनु भएको छ, त्यसलाई 1 र 2 को कुरालाई 2 वर्षमै गर्दाखेरि मुलुकको अवस्था भविष्य राम्रो हुन सक्छ भन्ने कुरा म अहिले पनि यो समितिमा राख्न चाहन्छु। अब हामीले यत्रो निजामती ऐन बनिराखेको छ, निजामती कर्मचारी आचार संहिता त छँदैछ, त्यसमा केही कुराको समस्या छैन। तर आचार संहिता पालना गर्यो भने के गर्ने भन्ने कुरा अलिकति नेपालको सन्दर्भमा अहिलेको परिस्थितिलाई हामीले के सोच्ने हो, गर्दै नगर्ने, हामी पालना गर्नुपर्छ भने गर्दै नगर्ने हो भने त्यसमा केही व्यवस्था गर्न सकिने हो कि के गर्ने, त्यसलाई आचार संहिता पालना गर्न लाउने अलिकति बाध्यतात्मक परिस्थिति पनि तयार गर्यो। सबै छोड्नुपर्छ भन्ने नि होइन, आफ्नो कन्ट्रोल गर्ने ठाउँमा कन्ट्रोल गर्ने परिस्थिति पनि हामीले एउटा के गर्ने हो, अब कारवाहीको व्यवस्था गर्ने हो कि कुनै संयन्त्रलाई प्रभावकारी तरिकाले बनाउने हो कि के गर्ने हो, यसका बारेमा अलिकति सोच्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म अब यो ऐन बनाउँदाखेरि मेरो आग्रह छ कर्मचारी मैत्री नै बनाऊ है। यो हामीले मात्रै यो गरिदिन्छु भन्नुभन्दा पनि कर्मचारीको भावनामा पनि चोट नपुग्ने नियम कानुन परिस्थिति संविधानलाई टेकेर, त्यो संविधानै उल्लङ्घन गरेर गर्न त सकिँदैन, तर त्यसलाई टेकेर केही कुराहरूमा कर्मचारी मैत्री ऐन बनाऊ भन्ने मेरो आग्रह पनि छ। त्यसमा सबै साथीहरू लागिरहनु भएको छ, मैले मात्रै भनेर होइन, मैले खालि मेरा मनका कुरा मात्रै व्यक्त गरेको हुँ। अब यहाँ के छ भने नासुको आँसु भनेर यो वास्तवमा मोबाइलभरि भरेको भरे भरेको भरै छ, यो उहाँहरूको कुरा छ। अब उहाँहरूको भनाइ के देखिन्छ भने 5 वर्ष नआएकोलाई र एक तर 10 वर्ष नआएकोलाई एक श्रेणी भन्ने कुरा नबुझिया होइन, उपसमिति नै बुझिया छ। यसमा अब के भने डबल प्रमोसन भएको छ कि के भएको छ कि, यसमा पनि अलिकति उहाँहरूको धेरै कसमस यसैमा हो कि जस्तो लाग्छ मलाई। लाग्छ चैत 15 गते एउटा उहाँले तपाईँलाई ज्ञापन पत्र दिनुभयो, अस्ति 5 गते पनि फेरि सबै आएर सबै ट्रेड युनियनहरूले एउटा ज्ञापन पत्र दिनुभएको छ। यसका बारेमा पनि अलिकति सोच्नुपर्छ कि चैत 5 गतेको पनि 10 बजे छ, यसलाई अब कसरी अब हामीले जाने हो। अझ आज म सुन्छु देशभरि जिल्ला प्रशासन कार्यालयमा कर्मचारीहरूको सिडिओलाई ज्ञापन पत्र दिएर अगाडि जाने परिस्थिति छ। त्यसैले मेरो आग्रह के हो भने यो समितिका साथीहरू, जो सभापति जो साथीहरू अहिले यसमा हेरिरहनु भएको छ, जो 5 गते दिनुभयो, 6वटा सङ्गठन छ क्या, 6 सङ्गठनलाई मान्नु होला नमान्नु होला, मान्नै पर्छ भन्ने छैन, तर तपाईँहरूले एकपालि बोलाएर हाम्रो बाध्यता यो, हाम्रो परिस्थितिले असल नियतका साथ हामीले यो गरिराखेका छौँ, यो राज्यको दायित्व यति छ, त्यसैले तपाईँहरूले पनि हाम्रा कुरालाई अलिकति बुझिदिनुहोस् भनेर आफ्ना कुरा बुझाउने कोसिस पनि गरौँ। उहाँहरूको कुरा केही छ भने त्यो कुरा पनि बुझ्ने तरिकाले एकपालि कम्तीमा 5 गते त्यो कागज दिइसकेपछि र एकपालि बोलाएर तपाईँहरू उपसमितिले गर्नुहोस् अथवा सभापति उपसमिति ल्याएर एकपालि बोलाएर उहाँहरूको कुरा सुनौँ। मान्नुभयो ठिकै छ, नमान्नुभयो तपाईँले कन्क्लुडिङ डिसिसन केही लिएर आउनुहुन्छ भने त्यो बारेमा पनि हामी छलफल गरेर एउटा टुङ्गोमा पुग्न सक्छौँ भन्दै यी कुराहरूलाई ध्यान दिउँ। होइन अब कस्तो पनि यहाँ मलाई त आग्रह पनि गर्नु छ, ऐन राम्रो बनाउने पक्षमा लाग्नुपर्छ हामी। आज के भने म सत्ता पक्ष र म प्रतिपक्ष भन्ने कुरामा कसैको अल्पमत र बहुमत नगरौँ। प्रायः समितिमा सबै सर्वसम्मतै हुने चलन छ, सर्वसम्मतै गरौँ, राम्रो ऐन बनाऊ। हुँदा त तपाईँहरूले भन्नुहोला, अघि भन्नुहुन्छ प्याट्ट साथीहरूले, हेर्ने निकाय त 3टा छ नि, हामीबाट गयो भने मन्त्रीले पनि संशोधन गर्न सक्नुहोला, फुल हाउसले पनि संशोधन गर्छ, अप्पर हाउसले पनि संशोधन गर्न सक्छ। तर मेरो कुरा के त्यो हाम्रो पार्लियामेन्टको सिस्टम त होइन। समितिले एक्ज्याक्ट गरेर पठायौँ भने हामीलाई के मन्त्रीजीले पनि नाइ भन्न सक्नुहुन्न, फुल हाउसले पनि नाइ भन्न सक्दैन, अप्पर हाउसले पनि नाइ भन्न सक्दैन। भोलि कदम कतातिर अलिकति कर्मचारीहरूको बिचमा सेन्टिमेन्टली उहाँहरूलाई के भने एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। सभापति राज्य व्यवस्था समितिले 6वटा राष्ट्रिय यस्तो सङ्गठन भन्नुहुन्छ, एकै ठाउँमा उभ्याएर एउटै डिलिङ गरेर हामी जानुपर्छ। त्यसमा हामीले तलमाथि गर्न थाल्यौँ, भोलि कर्मचारीहरू अहिलेको शिक्षकको तरिका देखिया छ। म त अझ भन्छु चर्को स्वरमा, अब कति 18, 19, 20 दिन भइसक्यो, आज सडकका सडकमा छ। भोलि त्यही स्थिति यहाँ आइदियो भने भोलि अर्को समस्या भएर हाम्रो मुलुकको स्थिति के हुन सक्ला। त्यसैले सबै मान्यज्यूहरूले बुझ्नु भएको छ, मैले भन्दा राम्रो बुझ्ने मान्यज्यूहरू हुन्छ, यसलाई बुझेर एउटा सर्वसम्मत तरिकाले निर्कुल निकालेर देशको समस्या भोलिका दिनमा नआउने र यो ऐन कम्तीमा पनि 15-20 वर्ष चल्ने तरिकाले अगाडि बढौँ भन्ने अनुरोध गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसको शीर्षकै निवृत्तिमान नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतकको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु। यो बारेमा अलि चाहिँ प्रश्न उठेको छ, यो उपसमितिले त अर्कै बनाउनु खोजिएछ के हो भनेर। त्यस कारण यो दृढ भएको कुरा पनि म राख्न चाहन्छु। यो दोहोरो सुविधा नपाउने कुराकानी हो। हामीले त्यहाँ उपसमितिले बनाएको विषयवस्तु के हो भने यदि राजनीतिक नियुक्ति होस् अथवा अरू कुनै नियुक्तिमा चाहिँ गयो भने पेन्सन प्राप्त निवृत्तिभरण प्राप्त भइरहेको चाहिँ कोही मान्छे छ भने, कर्मचारी छ भने उसले त्यो चाहिँ दुईटा मध्ये कुन धेरै हुन्छ उसले त्यो लियोस्, उसले आफूले दुःख गरेको विषयवस्तु भयो।
म राज्य समिति मिटिङ छु, कहाँ हुन्छ?
दुईटा लिने तिनवटा लिने कुरा छ।
ल म एक मिनट आउँछु त।
उदाहरणको लागि कुरा के आइरहेको छ भने बाहिर त्यो उपसमितिमा छलफल पनि भएको थियो भने एउटा त राजनीतिक नियुक्ति लिएर पनि चाहिँ सुविधा लिने, अर्को निवृत्तिभरण पनि लिने, अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने, अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन, पहिले ऊ कुनै एउटा ठाउँमा बसेको छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बसेको छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बसेको छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने नै हाम्रो स्पिरिट हो। यसका साथसाथै जुन कर्मचारीलाई अदालतले अथवा चाहिँ गरिसक्यो त्यसलाई दिनुपर्छ भन्ने हाम्रो उपसमितिको स्पिरिट होइन, हाम्रो छलफलको स्पिरिट थिएन। यस कारणले यो विषयवस्तुलाई पनि म प्रश्न बनाउन चाहन्छु। अब अर्को सँगसँगै यहाँ अहिले भर्खर पनि छलफल भएको छ, फेरि उपसमिति नै बसौँ भनेर भन्ने कुरा। उपसमिति त हामीले एकै दिन मात्रै हामीले के कुरा उठाएको थियौँ भने त्यो पहिलो दिन छलफल भएको दिन त मान्य संयोजक उपस्थित हुनुहुन्थेन, तैपनि हामीले पनि भनेका थियौँ संयोजकज्यू नै उपस्थित भइदिएको बेलामा व्याख्या गरेको भए हाम्रो सबै समितिको उपसमितिको विषयवस्तु संयोजकले राख्नुहुन्थ्यो भनेर। त्यसपछि अस्ति त उहाँ आएर उहाँले पनि सबै विषयवस्तु राख्नुभयो। हामी उपसमितिले त यो समितिका करिब करिब त्योभन्दा पछाडि पूर्ण समितिको बैठकमा त 3टा बैठकमा त हामी उपस्थित भएर कुरा राखिसक्यौँ। यस कारण अब उपसमितितिर फर्किने होइन, हामीले उपसमितिले बनाएका कुरामा कहीँ ध्यान पुगेको छैन भने, केही विषयवस्तु पुगेको छैन भने अब समितिले नै ध्यान पुर्याओस्, लैजाओस्, तर यसलाई छिटो गर्नुपर्छ भन्ने बारेमा हामी बारम्बार कुरा राखेका छौँ। यो धेरै गरेर राख्ने विषयवस्तु होइन। अब फेरि यो टुङ्ग्याउने जुन विषयवस्तु हो यो महत्त्वपूर्ण विषयवस्तु हो। निजामती चाहिँ के अरे चाहिँ विधेयकका कारणले गर्दाखेरिमा हाम्रो स्थानीय तह, हाम्रो चाहिँ प्रदेश तह, यी सबैमा पनि यसले प्रभाव पार्ने हुन्छ। यस कारणले यसलाई छिटो गरौँ भन्ने बारेमा चाहिँ हाम्रो विषयवस्तु छ। तर छिटो गर्दाखेरि मलाई अब दुईवटा कुरा चाहिँ लागेको छ। यहाँ दुईवटा कुरा के लागेको छ भने एउटा त हाम्रो समितिको बैठकमा विभागीय मन्त्री उपस्थित हुनुहुन्न, एउटा विषयवस्तु यो छ। त्यसो नभएपछि त सरकारको तर्फबाट चाहिँ चिठी त चाहिँ मान्य सभापतिज्यूले चाहिँ ल्याउनु भयो, फेरि आइसकेपछि यसको बारेमा फेरि के हुने हो यो बारेमा पनि मान्य सभापतिज्यूले चाहिँ ध्यान दिनुपर्छ। यो विधेयक पास गर्ने बेलामा फेरि सरकार त मुख्य विषयवस्तु हुने हुन्छ, हामीले समितिले यहाँ कुरा चाहिँ गर्ने, अनि त्यसपछि फेरि के आउने हुन्छ यसको ग्यारेन्टीका बारेमा पनि म मान्य सभापतिज्यूसँग चाहिँ विनम्रताका साथ आग्रह गर्दछु। छिटो गर्ने विषयवस्तुका बारेमा यिनका सबै अवयवहरूलाई मिलाउने कुरा, जहाँसम्म कर्मचारी साथीहरूको जो विषयवस्तु छ, ट्रेड युनियनको कुराकानीहरू छन्, तिनका बारे पनि हामीले वास्तवमा छलफलका बारेमा पुगेको छैन जस्तो त लाग्दैन। किनभने हामीले पहिले उहाँहरूलाई एकपल्ट उहाँ कानुन समितिको हलमा बोलाएर पनि कुराकानी गऱ्यौँ, त्यसपछि उपसमितिमा पनि आएर बोलाएर कुरा गऱ्यौँ, यही समितिको बैठकमा पनि आएर कुराकानी व्यापक हामी गरेकै छौँ है।
तिन पटक बोलाएको छौँ, तिन पटक।
कुरा गर्नुपर्ने छ, ल्याउनु पर्ने छ, उहाँहरूको ल्याउने विषयवस्तु त ल्याउँ, तर फेरि पनि त्यसैका नाममा ढिलो ढिलो गर्ने कुरा चाहिँ नगरौँ भन्ने नै म चाहिँ विषयवस्तु राख्न चाहन्छु। अरू कोही त्यस्ता किसिमका केही विषयवस्तुहरू छन् भने मैले दुई तिनवटा कुरा चाहिँ प्राविधिक रूपमा म खास गरेर कानुन मन्त्रालय र हाम्रो सम्बन्धित सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयसँग चाहिँ गर्न चाहन्छु। यो प्रतिवेदन लेखनका चाहिँ जुन क्रम छन् तिनमा कैयौँ विषयवस्तु चाहिँ टेक्निकल्ली छुटेका अनि केही नमिलेका मैले पनि चाहिँ अहिले चाहिँ लास्टमा हेर्दाखेरि पनि त्यस्तो केही देख्छु, त्यस्तो केही देख्ने विषयवस्तुहरू पनि छन् त्यहाँ। कैयौँ हामीले एक ठाउँ भनेको कुरो र अर्को ठाउँ भनेको कुरो बाजिरहेको देखिन्छ। जस्तो हामीले 10 वर्षको कुरा गऱ्यौँ, त्यहाँ हामीले बढीमा 10 वर्ष भनेर पारित गऱ्यौँ, त्यो हामीलाई ठिक छ भन्ने लाग्छ। फेरि एक ठाउँमा त्यही शब्दले चाहिँ अर्को ठाउँमा अर्को अर्थ लाग्ने भएको छ। यस्ता केही टेक्निकल विषयवस्तुहरू छन्, मिलाउने जुन विषयवस्तुहरू छन् त्यसलाई पनि गर्नुपर्ने बाँकी छ। अरू बाँकी रहेको सहमत रूपमा चाहिँ सर्वसम्मत रूपमा लैजाउँ, सर्वसम्मत रूपमा चाहिँ लैजाउँ भन्ने विषयवस्तु हेर्नु ठिक छ, जायज छ। तर सर्वसम्मत गर्नलाई त फेरि विषयवस्तुहरू पनि त त्यसरी आउनु पर्यो, सर्वसम्मत हुने गरेर मिलाउने गरेर आउनु पर्यो नि। हामीले भनेको कुरो के अरे सरकारले भनेको कुरो त्यही लागू गरौँ अनि सर्वसम्मत गरौँ भन्ने कुरा त कसरी हुन सक्छ? हुन सक्दैन नि। सर्वसम्मत हुनको लागि त सर्वसम्मत हुने गरेर देशलाई फाइदा हुने गरेर, जनतालाई फाइदा हुने गरेर, अनि त्यसपछि हाम्रो चाहिँ ब्युरोक्रेसीलाई चाहिँ अझ उत्साहित बनाउने गरेर, अनि त्यसपछि एक थरीले चाहिँ सुविधा पाएको पाइ गर्ने, अर्को थरी चाहिँ दलिएर कामै मात्रै गर्नुपर्ने गरेर त कसरी सर्वसम्मत होला र? त्यस्तो सर्वसम्मत हुन सक्दैन। यस कारणले सर्वसम्मत हुनको लागि वातावरण बनाउने भनेर भनेको विषयवस्तु हो। अब फेरि पनि छिटो गर्नको लागि त हाम्रा आफ्ना विधि के अरे चाहिँ विधि छन्, प्रक्रिया छन्, त्यस अन्तर्गत लैजाने बारेमा त म चाहिँ अरू भन्न चाहन्न। यति विषयवस्तु राखेर यसलाई छिटो गरौँ छिटो गरौँ भनेर भन्ने बारेमा म फेरि पनि राख्न चाहन्छु। त्यो भनेर भनेको 12 गतेदेखि संसद छ, त्योभन्दा अगाडिपट्टि त हामीलाई समय छ, किनभने यो चाहिँ लिएर गएर त्यहाँ लैजाने हो। त्योभन्दा पनि ढिलो हुने गरेर चाहिँ नगरौँ। मेरो त पहिलेदेखि नै पनि भनाइ थियो, उपसमितिमा पनि मिति तोकौँ भन्ने भनाइ थियो। उपसमितिको बैठकको के अरे रिपोर्ट पेस गरेको बेलामा नि चाँडै गरेर यो टुङ्ग्याइहालौँ, हाम्रो तर्फबाट टुङ्ग्याइहालौँ भन्ने थियो। अहिले पनि मेरो यही भनाइ छ। यति भनेर म आफ्नो विषयवस्तु।
के हो त्यसलाई कसरी त्यहाँ व्यवस्थापन गर्न सकिन्छ त्यो कानुन यहाँ ल्याउँ भन्न चाहन्छु। दोस्रो कुरा, आज बिहान मैले अलिअलि यो उसमा हेरेको थिएँ, भ्रष्टाचार गरेर पेन्सन पाउने कुराहरू यो गर्नु हुँदैन। भ्रष्टाचार गरेर कमाएको हुन्छ किन पेन्सन दिनु पर्यो, त्यो दिँदैन त्यो। अब कुलिङ पिरियड राख्नै पर्छ। मैले सुने काहीँ कुलिङ पिरियड राख्दाखेरि चाहिँ कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको अनुभव सरकारले लिन पाउँदैन, ढिलो हुन्छ। त्योभन्दा अगाडिको साथीहरू पनि त रिटायर भएर बस्नु भएको हुन्छ नि त। अहिलेकै साथीहरूलाई चाहिँ त्यहाँ राख्ने हो भने अहिले भएको बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीकोदेखि बाहेक काम अरूको हुँदैन। मेरो क्लियर कुरा छ, किनभने यहाँ अहिले यो प्रधानमन्त्री हुन्छ भन्ने थाहा छ, अब सेकेन्डमा वेटिङ प्राइम मिनिस्टर को हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले भनेको के के हुन्छ त्यो मात्रै काम हुन्छ। त्यस कारणले 2 वर्षको कुलिङ पिरियड राख्नै पर्छ, किनभने त्योभन्दा अगाडिको रिटायर कर्मचारीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई दिए भयो नि त। 2 वर्ष रिटायर हुनुहोस्, बस्नुहोस् आनन्दले, आफ्नो घर परिवार घुम्नुहोस्, रिटायरमेन्ट त्यसपछि काम गरे भयो। र अर्को न्यायाधीश र एम्बेसडरहरूको चाहिँ लागि चाहिँ नलाग्ने अरूलाई लाग्ने भिन्नै कानुन बनाउन पाइँदैन, सबै एउटै। किन गर्ने?
हट्टै।
सबै त्यहाँ आखिर त आउँदै गरेका त सबै छन् नि त, नयाँ पनि छन्, पुराना पनि छन्, रिटायर पनि छन्, आएर अब छुट्टी भएर जाने पनि छन्। त्यस कारणले पहिलाको साथीहरूको अनुभव लिएर सेकेन्डलाई चाहिँ 2 वर्ष वेटिङ गराएर लिएर जाँदा नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन, मेरो स्पष्ट कुरा छ। अर्को कुरा, एउटै कर्मचारीले 2-3 ठाउँ भत्ता खाएको मैले पनि थाहा पाएँ। म अस्ति सिडिओ कार्यालय गएको थिएँ, त्यहाँ कुरा बुझेँ। बुझ्दाखेरि अहिलेको परिचय पत्रले चाहिँ राम्रो काम गरेको रहेछ, किनभने एक ठाउँबाट पेन्सन लिने, अर्को ठाउँबाट भत्ता लिने, अर्को एउटै व्यक्तिले 3-4 ठाउँबाट भत्ता लिएको त्यसलाई चाहिँ त्यो परिचय पत्रले रोक्दो रहेछ, त्यो राम्रो पनि रहेछ। त्यो गर्न पाइँदैन, किनभने एउटा कर्मचारीले एक ठाउँबाट खाने हो नि त, रिटायर जे खाए पनि त्यो पनि स्ट्रिक्टली हामीले राख्नुपर्छ। र यो ट्रेड युनियनहरू जस्तो शिक्षकहरू अहिले शिक्षक विधेयक हामीले नै ढिलो गरेको कारणले गर्दा अहिले सडकमा हुनुहुन्छ, त्यो हुने स्थिति नदिउँ। उहाँहरूको पनि आवश्यकता के के छ र हामीले के के गर्न सक्छौँ बोलाएर, प्रतिनिधिमूलक बोलाएर यदि त्यहाँ गर्न नसकिने स्थिति छ भने छलफल गरेर उहाँहरूको कुरालाई पनि सम्झाउनु पर्ने छ भने सम्झाउँ, उहाँहरूको कुरा राख्नुपर्ने छ राखौँ भन्दै अब एउटा हामीलाई यो फेसबुकमा हिजो पनि आएको थियो, आज पनि, अस्ति पनि, अस्ति पनि नासुको आँसु भन्दै अब यो के हो, कसरी यसलाई मिलाउन सकिन्छ त्यो मिलाएर जाउँ। अब उहाँहरूको आँसु केमा छ अब राम्ररी बुझौँ हामीले त्यो भन्दै अब अरू कुरा फेरि पनि राखौँला भन्दै यो ऐन राम्ररी बनाऊ, छिटै गर्ने भनेर के भयो त, अब 2-3 दिन बाँकी छ, 12 गते हाउस छ, त्योभन्दा अगाडि अलिकति फेरि बसौँ, सब मिटिङमै बस्नुपर्छ भन्ने पनि छैन नि, बाहिर अलिकति बसेर छलफल गरेर यसलाई सुल्झाउँ भन्दै मेरो कुरा यति राखेँ। धन्यवाद।
हुन्छ नि, थोरै विषयहरूमा मात्रै बाँकी छ। हाम्रो छलफलहरू कस्तो हो भने हामी त व्यवस्थापिका र न्यायपालिकालाई साथमा राखेर व्यवस्थापिकालाई बाहिर राखेर गरौँ भन्ने छलफल पनि त हामीले त गरेका थियौँ नि त, हामी त त्यस्तो थियौँ। तर अब सहमति नै हामी गयौँ र हामीले सहमतिबाट नै हामीले पास गरेर गयौँ हाम्रो योभन्दा अगाडिको ऐन बनाउँदा। त्यो भएको हुनाले अहिले पनि नहुने भन्ने कुरा छैन। मेरो अनुरोध के हो भने व्यक्ति हेरेर हामीले ऐन बनाउने भन्दा पनि कता कता त्यस्तो पनि देखिन्छ, हामीले चाहिँ मुलुकलाई केन्द्रित गरेर केन्द्रमा राखेर चाहिँ ऐन बन्नुपर्छ भन्ने मेरो चाहिँ मत रहन्छ। तर कता कता 1 वर्ष 2 वर्ष भन्दाखेरि चाहिँ अब यो पछि को सरकार आउँदैछ, यस्तो यस्तो विषयहरूले चाहिँ अलिक देख्छ नै ठाडै देखिन्छ कि। त्यो भएको हुनाले यसो गर्दाखेरि मुलुकलाई कति घाटा हुन्छ यो विषयमा हामीले छलफल गर्नुपर्छ भन्ने छ। त्यो भएको हुनाले जसरी कुलिङ पिरियड 2 वर्ष राख्दाखेरि 2 वर्ष अगाडि पेन्सनमा निस्केकोहरूले पाउँछ अवसर, त्यो भएको नि यस्तो चिजहरू अहिले नै मैले फेरि गर्ने यो कुरा चाहिँ फेरि दोहोरो पेन्सन दोहोरो सुविधाहरूमा चाहिँ छलफल गर्दाखेरि यो विषयहरूले चाहिँ हामीले कतै कतै छुइराखेको छ कि। त्यसैले हामीले चाहिँ यो विषयहरू चाहिँ गहन तरिकाले गर्नुपर्छ। दोहोरो सुविधा अथवा पेन्सन लिने विषयहरू चाहिँ एकदम अब मुलुकको लागि घातक छ। अहिले त यति त भयो, कर्मचारी अथवा माथिल्लो लेभलको कर्मचारीको कुरा त भन्दा पनि तल हामीले अब भत्ताकै साधारण अब 4000 कति भत्ता पाउने त्यो कुराहरूमा पनि यस्तो भइरहेको छ कि यो विषयहरू कहाँनिर चाहिँ हामीले रोक्ने हो, त्यो विधिहरू चाहिँ हामीले त्यो खोज्नुपर्छ भन्ने विषय राखेँ। त्यसैले हामीले हिजो सायद बस्नुभयो होला, यसलाई कसरी छोटाउने भनेर तपाईँहरू बस्नुभयो होला, उपसमितिको अब कसरी बस्नुभयो, कसरी छोटाउने विषयहरू पनि छलफल गर्नुपर्छ। अहिले नै आजै पास गर्ने भन्दा पनि जसरी सरकारको चिठी आयो, प्रधानमन्त्री कार्यालय सरकारको चिठी आउँदाखेरि रक्षा मन्त्री यहाँ आउनुभएको छ, उहाँ आएर जसरी हामीले सङ्घीय मामला मन्त्री हुनुपर्छ र त्यहाँबाट फेरि भएन भने भोलि फेरि अख्तियार दुरुपयोग अनुसन्धान जस्तो आयोग जस्तो चाहिँ त्यहाँ नबसोस् क्या, अड्केर नबसोस्। त्यो भएको हुनाले पास गर्ने बेलामा चाहिँ मन्त्री सम्बन्धित मन्त्री चाहिन्छ, नत्र भने भोलि अब दुईटामा एउटै उपसमितिले पास गरेर ल्यायो, एउटा अड्केर बसिरहेको छ, त्यो चाहिँ नहोस् भन्ने कुराको लागि मन्त्री चाहिन्छ, सम्बन्धित मन्त्री हुनुपर्छ भन्ने विषय चाहिँ यहाँनिर उठेको हो। हामीले सबैले यसरी नै गऱ्यौँ भने पक्ष विपक्ष भन्दा पनि ऐन बनाउँदैछौँ, भोलिको सरकारमा जाने के त छुट्टै कुरा भयो। त्यो भएको हुनाले यी विषयहरू चाहिँ हामीले अलिक सभापतिजीले मध्यनजर गर्नैपर्छ, किनभने हामीले सम्बन्धित मन्त्री बिना चाहिँ हामीले यसलाई पास गरेर लान चाहिँ अलिक हुँदैन भन्ने नै हुन्छ। नत्र भने भोलि उहाँको के छ त इन्ट्रेस्ट, उहाँ के चाहनुहुन्छ त, सरकार सायद के चाहन्छ त, त्यो विषय चाहिँ प्रमुख हुन्छ भन्ने विषय मैले राखेँ। यति भन्दै जसरी आएको विषय मेरो फेरि पनि अलिक जिगज्याग आएको हुनाले कुलिङ पिरियड 2 वर्ष राख्न पर्छ। अर्को कुरा राजदूत नियुक्ति भनौँ न, परराष्ट्र राजदूत नियुक्ति र न्यायालय चाहिँ त्यो फरक थोरै राख्ने अनि अर्को चाहिँ यति राख्ने भन्ने कुरा चाहिँ हुँदैन, सबैलाई समान गरौँ भन्ने मेरो धारणा रहन्छ। अनि दोहोरो भत्ता चाहिँ हामीले कतै न कतै राखेर नपाउने खालले गर्नुपर्छ। तर जसरी अघि उदाहरणसहित नै अगाडि बोल्ने माननीयज्यूहरूले राख्नुभयो कि भ्रष्टाचार लागेको कर्मचारीले पेन्सन सधैँ रोक्दाखेरि त्यो चाहिँ घाटै हुन्छ। यसमा चाहिँ हामीले अदालत अथवा के गरी छोड्ने हो त्यसरी छोड्नुपर्छ भन्ने मेरो मत रहन्छ। यति, धन्यवाद।